कार्यक्रम चलिरहेको रहेछ, अगाडि एकजना वक्ता हुनुहुँदो रहेछ। वक्ताले भन्नुभएछ माइकबाट, आज हजुरहरूको लागि एउटा सरप्राइज छ, अचम्मको उपहार मिल्नेवाला छ, सबजना शान्त भएर बस्नुहोस् भन्नुभएछ। तब सबैजना आफ्नो आफ्नो कुर्सीमा बस्दै थिए, सबै बसिरहेथे। एकजना धनाढ्य व्यक्ति, म आफूलाई मै हुँ भन्ने व्यक्ति जो घमण्डी हुन्छ नि, उहाँ आउनुभएछ। आएर आफ्नो सिट कहाँ छ भनेर खोज्दै खोज्दै गएर बस्दा एउटा सिटमा नम्बर लगाएको सिट थियो सबै, त्यो त्यहाँ गएर बस्नुभएछ। त एकछिनपछि छेउमा यसो हेर्नुभएको त छेउमा एउटा अपाङ्ग माता बस्नु भएको रहेछ। अब माताजीलाई असहज हुन्थ्यो, बाबु यो पानी समाइदेऊ, बाबु यो सल तानिदेऊ, घरिघरि उहाँले भनिरहनुभयो। ती व्यक्तिले के गरेछन्, यस्तो ठाउँमा बस्नुभन्दा त अर्कै ठाउँमा गएर बस्छु भनेर यता वरपर पछाडि यताउति हेरेछन्। पछाडिपट्टि एकजना व्यक्ति खुब शान्त भएर बसेका थिए। तिनलाई देखेर भनेछन्, तपाईँ त्यो कुर्सी मलाई दिनुहुन्छ, मेरो कुर्सीमा आएर तपाईँ बस्नु, म तपाईँको कुर्सीमा आएर बस्छु। तब ती सरल जो सिधा व्यक्ति थिए उनले भनेछन्, मेरो कुर्सीको नम्बर त यो हो, मलाई बाहिरबाट नम्बर दिएर पठाएको छ। तब ती व्यक्तिले भनेछन्, यो नम्बर तपाईँ राख्नुहोस्, तपाईँको नम्बर मलाई दिनुहोस्, लाउनुहोस्, साटौँ हामी। अब ती सरल व्यक्ति कस्ता थिए, दोस्रोलाई हित गर्ने, सम्मान गर्ने। ती वृद्ध आमालाई खुब प्रेमसँग गफ गरी गरी हँसाई हँसाई उनले राखेछन्। आमा, मेरो त आमा हुनुहुन्न, हजुरलाई पनि आमा जस्तो अनुभूति गरे भने खुब प्रेमले प्रेम गर्दै थिए। अचानक जो वक्ता हुनुहुन्थ्यो उहाँले भन्नुभएछ, आज मैले भनेको थिएँ हजुरहरूलाई जो सरप्राइज मिल्नेवाला छ, अचम्मको जो उपहार मिल्नेवाला छ, अब सुन्नुहोस्। यो यति यति नम्बर भएको सिटको मुनि एउटा उपहार राखिएको छ, त्यसमा 50 लाख नगद राखिएको छ, त्यो धन त्यही व्यक्तिको हुनेछ भनेर घोषणा गरिदिनु भएछ। सबैले आफ्नो सिट मुनि खोज्दा त जो त्यो सरल व्यक्ति बुढी आमाको छेउमा बस्नुभएको थियो उहाँकै सिट मुनि परेछ। हेर्नु, जसले दोस्रोको हित चाहन्छ त्यसको सधैँ प्रगति हुन्छ, जसले दोस्रोलाई गिराउन चाहन्छ त्यसलाई भगवानले दण्ड अवश्य दिनुहुन्छ।